सुरु गरौँ हामी यो बक्सदेखि। यो चाहिँ हाम्रो नयाँ आएको ब्रान्ड हो हैन, स्क्यु कम्पनी, जुन कि स्पेनिस ब्रान्ड रहन्छ भने एकदम राम्रो क्वालिटीको यिनीहरूको गिटारहरू म्यानुफ्याक्चर हुन्छ भने। यो चाहिँ हाम्रो स्क्युको नयाँ मोडल एकुस्टिक, जुन नेपालमा भर्खर भर्खर लन्च भएको हो भने आज हामी यसको भिडियोमा एउटा सानो भिडियो बनाउँदैछौँ भने यो चाहिँ हाम्रो स्क्युको GFGS model रहन्छ। यो यसलाई अनबक्सिङ गरौँ, हेरौँ यसको भित्र के के छ। र यो चाहिँ जस्तो हामीलाई आएको हो त्यस्तै नै रहन्छ। यसलाई मैले खोलेकै छैन र यसलाई अनबक्सिङ गरौँ फर्स्ट है। सो देख्न सक्नुहुन्छ यो चाहिँ यसरी आएको छ भने योसँग चाहिँ हामीलाई यो बेल्ट आएको छ, जुन कि स्क्यु कम्पनीकै रहन्छ भने र स्क्युको यो सफा गर्ने क्लोथ र पिकहरू तिनवटा, त्यसैसँगै क्यापो रहन्छ, यो स्क्यु कम्पनीकै क्यापो रहन्छ। यो स्क्यु कम्पनीकै ब्याग चाहिँ भित्रपट्टि रहेछ, मैले नदेखिरह। र यो ब्याग रहन्छ स्क्यु कम्पनीको, यो चाहिँ प्याडेड ब्याग रहन्छ, फर्म केस स्क्यु ठिक छ यो ब्याग पनि।
स्क्यु कम्पनीको।
हजुर, स्क्युको गिटार यही नै हो। मोडल रहन्छ GFGS model, जुन कि हाम्रो स्मल बडी साइजमा निकै राम्रो रहन्छ भने। अब यसको हामी यसको युज भएको मेटेरियलको विषयमा कुरा गर्नेछौँ। यो चाहिँ हाम्रो साइज रहन्छ 14 साइजमा, 14 साइजमा म्याट फिनिसिङ रहन्छ। र हाम्रो जुन यो टप रहन्छ यो चाहिँ हाम्रो स्प्रुस, सोलिड स्प्रुस रहन्छ भने ब्याक साइड र नेक चाहिँ हाम्रो यो रोजवुड रहन्छ, तर यो सोलिड रोजवुड होइन, ल्यामिनेटेड रोजवुड रहन्छ। रोजवुडलाई एकदम हाई प्रेस गरेर बनाएको ल्यामिनेटेड रोजवुड रहन्छ। यसको साउन्ड निकै राम्रो रहन्छ भने यसमा चाहिँ हाम्रो अपडेटेड जोइको अपडेटेड पिकअप रहन्छ, डिजिटल ट्युनरसहित रहन्छ भने काम भएको छ होइन, एकदम फाइन फिनिसिङ रहन्छ भने। त्यसै गरी यो हाम्रो यता साउन्ड होलसँगै यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो डिजाइनको ठाउँमा चाहिँ उनीहरूले चाहिँ skew guitar design by Spanish studio भनेर राखेको छ भने। त्यसै गरी हाम्रो यो सोलिड की रहन्छ, डाइकास्ट ट्युनिङ की निकै राम्रो रहन्छ भने। त्यसै गरी हामीसँग यो ब्रान्डिङको लागि चाहिँ यहाँ माथिबाट मजाले यो कपेको छ स्क्यु भनेर, सिन्स 1883 भन्ने मोडल, 1883 भनेर। यसको साउन्ड पनि एकदम सस्टेन दिइराख्ने, सानो प्याकेट ठुलो धमाका भन्ने जस्तो पाराको गिटार रहन्छ भने यो चाहिँ। यसको अर्को कुरा हाम्रो यो ब्रिज पनि यसको हामी यो रोजवुडकै रहन्छ, यो ब्रिज पनि यो रोजवुडकै रहन्छ। र यसको चाहिँ हाम्रो बडी मेटेरियलले गर्दाखेरि चाहिँ एकदम साउन्ड चाहिँ त्यो कस्तो भन्दाखेरि अलिक क्रिस्पी, अलि लाउड, अलिकति क्लियर साउन्ड फाल्छ। किन भन्दाखेरि यसमा चाहिँ हाम्रो यो स्प्रुस टप हो, त्यो भएर अलिकति हुन्छ नि बेस भन्दा पनि अलिकति तिक्को अलि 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 हुन्छ नि क्रिस्पी साउन्ड आउँछ क्या। र यो चाहिँ 22 फ्रेट बोर्डसँग हो कटआउट बडीमा। र यसको चाहिँ हाम्रो यो सी सेप नेक रहन्छ, यो सी सेप नेक रहन्छ, अलिक पातलो, जुन कि हामीले यसरी ट्याक्क समात्दाखेरि पनि एकदम कम्फर्टेबल साइजको रहन्छ भने चाहिँ हजुरले यही कलर अप्सन पाउनुहुन्छ। यसमा हजुरले कलर अप्सनहरू एक्स्ट्रा पाउनुहुन्न, कलर यो मोडलमा चाहिँ यही रहन्छ भने। यो ब्याक एन्ड साइड यो रोजवुडको प्याटर्न क्या राम्रो देखेको छ भने एकदम मजाको रहन्छ। र यसको प्राइस रेन्ज पनि त्यति हाई छैन, जुन हाम्रो हिसाबमा हजुरहरूले अब 20,000देखि 25,000को सम्म एउटा राम्रो गिटार अप्सन लिने सोचमा हुनुहुन्छ भने यो एउटा पनि अप्सन रहन्छ निकै राम्रो। र यसको अहिले एमआरपी रहन्छ 24,000को, जसमा चाहिँ हजुरहरूले यो स्क्युको ब्यागहरू, यो पुरा सामानहरू र प्लस एउटा हामी अर्को क्यापो चाहिँ योभन्दा अझ राम्रो क्वालिटी र ज्याक पनि अझ राम्रो हालेर दिनेछौँ भने। र अब यसको पर्सनल्ली मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्नु पर्दाखेरि चाहिँ जस गिटार ठिक छ, गिटार जुन हिसाबको अब यतिको प्राइस रेन्जमा यो धेरै ठिक छ, किनकि अब यसमा फिनिसिङ यसको हुन्छ नि त्यो बिल्ड क्वालिटी र साउन्ड क्वालिटीदेखि लिएर यसमा युज भएको मेटेरियलहरू होइन, जुन हिसाबको अब यो रोजवुड ल्यामिनेटेड रोजवुड भए पनि जुन बजेटमा आउने यो रोजवुड रहन्छ निकै राम्रो रहन्छ भने। त्यसै गरी अब हाम्रो प्लस यो जो अपडेटेड इक्वलाइजर ट्युनर त भइहाल्यो भने साउन्ड पनि निकै राम्रो छ, कम्फर्टेबल बडी साइज छ, कम्फर्टेबल नेक छ होइन। अब कलर डिजाइन चाहिँ यही नै रहन्छ। अब प्रायलाई चाहिँ मलाई चाहिँ अलि एक्स्ट्रा भएर यो पनि ठिक लाग्यो होइन, प्रायलाई अब कतिको चित्त बुझ्छ बुझ्दैन। र यो रोजवुडको ब्रिज भइसकेपछि नि मलाई चाहिँ ठिक लाग्छ क्या, किन भन्दा अरू सबै जेसुकै भने पनि यो रोजवुडको ब्रिज भने यतिको प्राइस रेन्जमा प्रायःको अलिक कमैमा आउँछ क्या। अनि यसको विषयमा अझ हजुरहरूले डिटेल जान्नुपर्ने छ भने हजुरहरू www.sqguitar.com मा भिजिट गर्न सक्नुहुन्छ र यसको हरेक भिडियो हजुर मतलब यसमा युज भएको हरेक मेटेरियलहरू हजुरले त्यहाँ देख्न सक्नुहुन्छ पनि। हजुरहरू हाम्रो स्टोर म्युजिक ग्यालेरी भिजिट गर्न सक्नुहुन्छ यसलाई ट्याक्क आफूले पर्सनल्ली टेस्ट गर्नको लागि, या फिर हजुरहरूलाई अझ चित्त बुझ्छ भने अब मेरो भनाइ मान्नुहुन्छ भने हजुरहरू यो रेन्जमा मन्त्रको कुनै गिटार, मन्त्रको मोक्सेहरू या फिर अरू गिटार हेर्दै हुनुहुन्छ भने एकचोटि यो पनि हेर्नु होला होइन। कलर प्याटर्नहरू पनि त्यही रहन्छ भने यसको अझै वुड क्वालिटी निकै राम्रो रहन्छ। मूल्यको अनुसारले हजुरले निकै राम्रो सामान पाउनुहुन्छ यो चाहिँ।